आखिर छोरो मान्छे म। अफिसबाट लखतरान निस्किएको म घर जाने सपना बोकी बसको युद्धभूमिमा होमिएँ। फलस्वरूप पाएको त्यस सिंहासन जस्तो सिटमा बसी सुस्केरा मात्र के हाल्न लागेको थिएँ। ए भाइ, उठ तिमी, यी बुढी आमालाई बस्न देऊ। सहचालकको वाणी कानमा गुन्जियो। अगाडि पछाडि दायाँ बायाँ चारैतिरका फुर्तिला गाजलु मृगनयनीहरूका आँखाले दर्शन दिए। उठ्नै पर्यो। आखिर छोरो मान्छे म, आखिर छोरो मान्छे म। यो सिलसिला कहाँबाट सुरु भयो होला? जन्मिएदेखि निलो, रातो, कालो, फुस्रो रङको कपडा लगाइदिएपछि रानी रङको फोबियाबाट ग्रसित आखिर छोरो मान्छे म। डिस्काउन्ट डिस्काउन्ट गोली चल्ने बन्दुक, रिमोट कन्ट्रोल गाडी र रकेट खेल्दा मक्ख पर्ने समाज, बार्बी डल समाउँदा नाक खुम्च्याउने आखिर छोरो मान्छे म। कसैले गाली गर्दा, साइकलबाट लडी घाउ हुँदा चित्तले थाम्न नसकेका आँसुहरू स्वतन्त्रताले बग्न दिएन। आखिर छोरो मान्छे म। समाजले तोकिदिएको खाना पकाउने भन्दा हन्ते कालीको स्वभाव सुहाउने, कोठाको नाममा सुँगुरको खोर नै हुनुपर्ने, रुखो र ठाडो बोली त पहिचान नै, त्यस पहिचानमा खतरा नरम स्वभाव र नर्सिङ करियर। आखिर छोरो मान्छे म। वंश बढाउने घरको जिम्मेवारीको नाममा सपनाहरूको घाँटी न्याकियो। डेटिङको पिज्जादेखिको बाल बच्चाको लालन पोषणको बिल चाखियो। बालपनमा पनि नफुटेका माया ममताको बोली बुबा हुँदासम्म पनि स्तब्ध नै रहे। त्यसैले होला 9 महिना कोखमा राखिएको बलिदानको सामु मेरा कयौँ निन्द्राहीन रातहरू यसै बिलाए। आखिर छोरो मान्छे म। छ्याप्प ब्रेक लगाइयो गाडीको, म हुत्तिएँ। अगाडि उभिएकी महिलाको शरीर र मेरो शरीरको तालमेल मिलेन र म ठोक्किन पुगेँ। ती महिला फरक्क फर्किन्। ती तिखा चक्कुका धार जस्ता आँखाहरूले सेक्सुअल हरासर भनेर चिच्याइरहेको थियो। निर्दोष भए पनि स्वचालित रूपमा मेरा आँखाहरू कटघरामा उभि सफाई दिइरहेका थिए। आखिर छोरो मान्छे म। बस स्टपमा ओर्लिए मसँगै मेरा विचारहरूका सगरमाथा। आफ्नो अस्तित्वमा जन्मजातै लगाइएको थप्पाहरूले चित्त दुखेको थियो, भारी भएको थियो मन। तर दुःख साट्न नपर्ने म आखिर छोरो मान्छे म, आखिर छोरो मान्छे म। यस वाक्यांशबाट छोरो हटाइदेऊ, आखिर मान्छे म। बग्न देऊ मेरा भावना र आँसुहरू, आखिर मान्छे म। समाज, आखिर मान्छे म।